गएको चुनावमा जबरजस्त मत ल्याएपछि राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गरिदिएको राष्ट्रिय स्वतन्त्र पार्टी उपचुनावमा सुनसान छ। रवि विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा प्रहरीले अनुसन्धान गरिरहँदा रास्वपाका नेताहरू उपचुनावमा खुलेर लाग्नै सकेनन्। अधिकांश स्थानमा उम्मेद्वार नै नभेट्टाएको रास्वपाले उम्मेद्वार उठाएको क्षेत्रमा समेत प्रचारलाई तीव्रता दिन सकेको छैन। विभिन्न क्षेत्रमा उम्मेद्वार मैदानमा पठाए पनि रास्वपाका नेताहरू किन गुपचुप सोधीखोजी हुन थालेको छ। तर सत्ताको नेतृत्व गरेको नेकपा एमाले पनि रास्वपामाथि विभिन्न आरोप लगाएर धुली साथ पार्ने काममा देखिन्छ। प्रधानमन्त्री केपी ओलीले जागरण सभाको आयोजना गरेर रास्वपामाथि ठगीको आरोप लगाएका छन्। सहकारी ठगी गरेर अरूलाई गाली गर्ने भन्दै क्रोध पनि पोखेका छन्।
हिन्दीमा एउटा भनाइ छ, उल्टे चोर कोतवालको डाँटे भन्ने। चोरले नै प्रहरीको हाकिमलाई हप्काएछ। यस्तै यहाँ त उल्टै सहकारी, कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने।
ओलीले यस्तो भन्नुको कारण हो प्रहरी अनुसन्धानको दायरामा पुगेपछि रास्वपा सभापति रवि लामिछानेले लगाएको गम्भीर आरोप। रविले ओलीलाई मुलुकमै ठूलो भ्रष्टाचारीको आरोप लगाएका थिए।
मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
रास्वपाले ओलीमाथि पोखिरहेको आक्रोश र एमाले सङ्गठित रूपमै गर्न थालेको प्रतिवाद रोचक मोडमा पुग्दै गर्दा उपचुनावको मुखैमा रास्वपा हराएको जस्तो देखिन थालेको छ। रास्वपाभित्र विवाद पनि उत्तिकै झाँगिन थालेको छ। उपसभापतिद्वय डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्यालबीच नेतृत्वको लडाईँ चलिरहेको छ। यही स्थितिलाई पार लगाउन डीपीले रवि जिउँदो हुन्जेल सभापति उनै हुने सार्वजनिक अभिव्यक्ति नै दिएका थिए।
र म यहाँहरूलाई आज यही मञ्चबाट के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो, त्यसमा दुईमत हुन सक्दैन।
यसरी रास्वपाको आन्तरिक राजनीति तहस नहसको स्थितिमा पुग्दा समेत कार्यवाहक सभापतिको जिम्मेवारी नदिई रविले आफ्नो पक्षमा आन्दोलन गर्न गरिरहेको अपिल समेत कुनामा थन्क्याउन थालिएको छ। उपचुनावलाई लिएर आन्दोलन फिर्ता गरिएको भनेको रास्वपा अहिले उपचुनावको प्रचारमा देखिने गरी कतै पाइन्न। यसरी रवि बिनाको रास्वपा टुहुरो जस्तो मात्रै देखिएको छैन, विघटनको दिशामा पुगेको त होइन भन्ने स्थितिमा पुगेको बताउन थालिएको छ। रवि लामिछाने लगायतलाई कास्की जिल्ला अदालतले आइतबार थप 15 दिनको म्याद थप गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधमा अनुसन्धान गर्नुपर्ने भएकोले विभिन्न चार कारण औल्याउँदै म्याद थपिएको छ। ती कारणहरू यस्ता छन्। केही प्रतिवादीको बयान लिन बाँकी रहेको, थप प्रमाण भेटिएका कारण पूरक बयान लिनुपर्ने स्थिति सृजना भएको, घर जग्गा खरिद बिक्री सम्बन्धी लिखत प्राप्त नभइसकेको, कल डिटेल तथा मोबाइल परीक्षण प्रतिवेदन उपलब्ध नभइसकेको। यस्ता कारण देखाएर अदालतले म्याद थप गरेको छ, जसमा रवि लामिछानेले बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारीलाई चेक काटेर दिएको प्रमाण प्रहरीले फेला पारेको दावी गरिएको छ। तर रविले चेक काटेको विषयमा इन्कारी बयान दिँदै आफूले यस्तो नगरेको तर ड्रयरमा रहेको खाली चेकमा कसैले लेखेर दिएको हुन सक्ने जवाफ दिएको बताइन्छ। यस्तो स्थितिले पनि प्रहरीले अनुसन्धानलाई प्रमाण सङ्कलनको नजिकमा पुर्याएको दावी गरिएको छ। यसरी राज्यले रविमाथि अनुसन्धानको दायरा फराकिलो बनाउँदै अभियोजनको तयारी गरेपछि रवि विरुद्ध हुने थुनछेक बहसमा पूर्वपक्षका लागि थुनामा पठाउने, साधारण तारिखमा छाड्ने वा धरौटी लिएर छाड्ने भन्ने निर्णय समेत प्रभावित हुने भएकोले रविलाई थप तनाव भएको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।